नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला राजावादी गणतन्त्रवादीहरूसँगै शिक्षकहरू तथा सहकारी पीडितहरूको आन्दोलनै आन्दोलनले संघीय राजधानी काठमाडौँ आक्रान्त बनेको छ। यसरी राजधानीमा दैनिकै जसो हुने आन्दोलन तथा प्रदर्शनका कारण काठमाडौँवासीहरू समेत त्रसित बनेका छन्। कतिबेला कहाँ कसको प्रदर्शनमा परी लाठी ढुङ्गा र गोली खाइने हो कि भन्ने भयले काठमाडौँवासीलाई दैनिकै जसो पिरोलिरहेको छ। यही बीचमा आन्दोलनै आन्दोलनको हुलमा अब भने निजामती कर्मचारीहरू पनि उत्रने भएका छन्। विगतमा आफूहरूसँग गरेको सम्झौता लत्याएर निजामती सेवा विधेयक अघि बढाइएको भन्दै स्थानीय तहका कर्मचारीहरूले पनि आन्दोलन गर्ने घोषणा गरेका छन्। स्थानीय तहका कर्मचारीका मागका विषयमा संशोधन प्रस्ताव दर्ता भएका दफामा आफूहरूसँग कुनै छलफल नै नगरेको र उपसमितिले समेत आफूहरूको विषयमा बेवास्ता गरेको स्थानीय सेवा कर्मचारी सञ्जाल नेपालले शनिबार विज्ञप्ति मार्फत जनाएकोमा आइतबारदेखि विरोधका कार्यक्रम हुलामा उनीहरू लागेका हुन्। काठमाडौँमा भेला भएर दबावमूलक कार्यक्रम गर्ने र 753वटै स्थानीय तहमा कालो पट्टी बाँधेर काम गर्ने कार्यक्रम घोषणा गरेका छन्। वैशाख 12 गतेसम्म स्थानीय तहका माग र मुद्दा समावेश नगरिएमा काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने तथा सबै स्थानीय तहमा पेन डाउन गर्ने विरोधका कार्यक्रम पनि उनीहरूले सार्वजनिक गरेका छन्। कर्मचारी प्रशासनलाई स्थायी सरकार मानिन्छ। जननिर्वाचित जनप्रतिनिधिको मतबाट बनेको सरकारको आयु 5 वर्षको हुन्छ। तर नेपालमा एकै सरकारले 5 वर्ष शासन सञ्चालन गरेको इतिहास भेटाउन मुस्किल छ। अहिलेसम्म एकै जननिर्वाचित प्रधानमन्त्रीले 5 वर्षसम्म सरकार टिकाउन सकेका छैनन्। यस्तो अवस्थामा अब शिक्षकपछि स्थायी सरकार मानिने कर्मचारीहरू समेत सडकमा उत्रिएपछि सरकार थप दबावमा परेको छ। आज हामी स्थानीय तहका कर्मचारीहरूको आन्दोलन, उनीहरूले उठाएका माग तथा ती मागहरू सम्बोधनमा सरकारले देखाएको बेवास्ताका बारेमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। स्थानीय सेवा कर्मचारी सञ्जालले शुक्रबार विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। आफूहरूको माग समेटेर छिटोभन्दा छिटो निजामती ऐन जारी गर्न दबाव स्वरूप आन्दोलन घोषणा गर्न बाध्य भएको सञ्जालले जनाएको छ। पटक पटक ध्यानाकर्षण गराउँदा समेत राज्य व्यवस्था तथा सुशासन समितिको उदासीनताका कारण सरकारले मिति 2080 6/27 गते गरेको सम्झौता र स्थानीय तहका कर्मचारीका माग मुद्दाका विषयमा दर्ता भएको संशोधन प्रस्तावमा भएका विषयहरूलाई संघीय निजामती सेवा विधेयकमा समावेश गराई छिटोभन्दा छिटो संघीय निजामती सेवा ऐन जारी गर्न दबाव स्वरूप चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य भएका छौँ। विज्ञप्तिमा भनिएको छ। स्थानीय तहका कर्मचारीले स्थानीय तह कर्मचारी संघर्ष समितिसँग गरेको सम्झौतालाई कार्यान्वयन गर्न ध्यानाकर्षण गराएका हुन्। स्थानीय तहका कर्मचारीका माग र मुद्दालाई समेटेर संघीय निजामती सेवा ऐन जारी गर्न माग गर्दै 753वटै पालिका प्रमुख मार्फत सरोकारवाला निकायको ध्यानाकर्षण गराइएको छ। सञ्जालका संयोजक दीपक गौतमका अनुसार आइतबार 753वटै पालिकाका प्रमुख मार्फत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री र मुख्य सचिवलाई ध्यानाकर्षण गराइएको हो। त्यसैगरी सञ्जालले स्थानीय तह कर्मचारी संघर्ष समितिसँग सरकारले गरेका सम्झौतालाई लत्याउँदै संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था तथा सुशासन समितिले अगाडि बढाएकोमा आपत्ति जनाएको छ। त्यसैगरी सोमबार काठमाडौँमा भेला भएर दबावमूलक कार्यक्रम गर्ने र 753वटै स्थानीय तहमा कालो पट्टी बाँधेर काम गर्ने पनि जनाएको छ। चैत्र 8 गते स्थानीय सेवा कर्मचारी सञ्जाल नेपाल केन्द्रीय कार्य समितिका पदाधिकारीहरू, सदस्यहरू र बागमती प्रदेशका सम्पूर्ण स्थानीय तहका कर्मचारीहरू र उपलब्ध अन्य प्रदेशका स्थानीय तहका कर्मचारीहरू काठमाडौँमा भेला भई दबावमूलक कार्यक्रम गर्ने र 753वटै स्थानीय तहमा कालो पट्टी बाँधेर काम गर्ने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको संविधानले स्थानीय तहलाई स्थानीय सरकारको रूपमा परिकल्पना गरेको छ। सोही अनुरूप लोकतन्त्र प्रत्याभूति गराउने आधारभूत तहको रूपमा स्थानीय तहहरू सञ्चालित छन्। संघीयता कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका रहने र जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय तहबाट जनताले अपेक्षाकृत रूपमा बढी नै सेवा सुविधाहरू सरल र सहज तरिकाबाट प्राप्त गर्ने सरकारको रूपमा स्थानीय तहहरू रहेका छन्, उक्त ध्यानाकर्षण पत्रमा भनिएको छ। तर विडम्बना, त्यही सेवा सुविधाहरू सरल र सहज तरिकाबाट सेवा प्रदान गर्ने स्थानीय तहका राष्ट्रसेवक कर्मचारीहरूलाई उत्साह, हौसला र सुरक्षा प्रदान गर्नुको साटो तत्कालीन स्थानीय तह कर्मचारी संघर्ष समितिसँग राष्ट्रिय स्तरका ट्रेड युनियनहरूलाई साक्षी राखी सरकारले मिति 2080 6/27 गते गरेको सम्झौतालाई लत्याउँदै सबै तहका कर्मचारीको मुख्य ऐनका रूपमा रहेको संघीय निजामती ऐन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले अगाडि बढाइरहेकाले हामी स्थानीय तहका कर्मचारीप्रति राज्यले तेस्रो नागरिकको दर्जा स्वरूपको व्यवहार गरेको अनुभूति गरेका छौं। सञ्जालले स्थानीय तह कर्मचारी संघर्ष समितिसँग सरकारले गरेको सम्झौतालाई लत्याउँदै संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था तथा सुशासन समितिले अगाडि बढाएकोमा आपत्ति जनाएको छ। त्यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिले पनि स्थानीय तहका कर्मचारीका मागका विषयमा संशोधन प्रस्ताव दर्ता भएका दफाहरूमा आफूहरूसँग छलफल नगरेको र उपसमितिले पनि स्थानीय तहका कर्मचारीका विषयलाई बेवास्ता गर्दै प्रतिवेदन बुझाएको भन्दै सञ्जालले ध्यानाकर्षण गराएको जनाएको हो। त्यसो त यसअघि पनि सरकार र स्थानीय तहका कर्मचारी बीच ऐनमा संघ, प्रदेश र स्थानीय सेवाका कर्मचारीहरूको सेवा र शर्तका विषयमा न्यूनतम मापदण्ड समावेश गर्ने, प्रदेशले कानून निर्माण गर्दा पालना गर्नुपर्ने मापदण्डमा स्थानीय सेवाका स्थायी कर्मचारीहरूलाई निजामती कर्मचारीका रूपमा परिभाषित गरी भित्र समेटिनुपर्ने लगायतका विषयमा सहमति भएको थियो। तर कार्यान्वयनको पाटोमा भने सदाझै फितलो देखिएको छ। यता निजामती सेवा ऐन छिटो ल्याउन माग गर्दै 7वटा ट्रेड युनियनहरूले पनि संयुक्त रूपमा आन्दोलन घोषणा गरिसकेका छन्। उक्त विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा नै रहेको छ। काठमाडौँमा राजतन्त्रवादी सहित सहकारी पीडित शिक्षक तथा आवासीय चिकित्सकहरू आन्दोलनमा रहेको अवस्थामा अब भने स्थानीय तहका कर्मचारीहरू पनि सामेल हुने भएपछि त्यसै त अस्तव्यस्त रहेको काठमाडौँवासीको जनजीवन झनै प्रभावित हुने देखिएको छ। प्राय दिनहुँ जसो सडक नै ढाकेर हुने प्रदर्शनका कारण काठमाडौँको माइतीघर, नयाँ बानेश्वर सडक लगायत आसपासको ट्राफिक व्यवस्थापन दिनदिनै अस्तव्यस्त भएको स्थानीयहरूले गुनासो गरिसकेका छन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।